तपाईँको पार्टी त एकतन्त्रीय शासनमा चलाएर रहेछ कि पार्टीको विरुद्धमा अथवा पार्टीलाई खबरदारी गर्नै नमिल्ने के? किनभने अर्जुन जंग शाहले कुनै बेला प्रस्ताव राख्दा त स्वतन्त्र बनाइयो नि, 2-3 वर्ष कारवाही गरियो नि त, फेरि पनि कारवाही हुन सक्छ क्या?
अब नै कारवाही भनेपछि एउटा कुरो कस्तो हुन्छ भने जब कारवाही नै भोगिसक्यो अब अर्को कारवाही के हुन्छ, अर्को कारवाही के हुन्छ?
अब के बाँकी छ?
तर त्यो कारवाही भोगिसक्दाखेरि पनि म कुनै कम्युनिस्टमा, म कुनै काङ्ग्रेसमा, म कुनै मधेसवादी दलमा, म कुनै जातीय पार्टीहरूमा गएन नि त। तर मेरो मकसद के हो भने यो मुलुकमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ। किनभने अहिले चाहिँ हिजोको दिनमा म तपाईँलाई एउटा कुरा भनौँ, यो अब मान्छेले चाहिँ प्रुभ गर्नुपर्छ तैँले भन्लान्। हिजोको दिनमा राज संस्थालाई चाहिँ मरेको सिनो चियानबाट उठाएर ल्याउन मिल्दैन भनेर राजा को राजा भनेर हाँसेर बस्नेहरू जस्तो केपी ओलीहरू, रमेश लेखकहरू हिजो राजाको शरणमा पर्न गएका छन्। यो कुरो इतिहासले पुष्टि गर्ला त हामीले पनि सुनेको कुराहरू गर्ने हो। तर अहिलेको देशको परिस्थितिले गर्दाखेरि तपाईँको पनि त आकलन त हुन्छ नि त। तपाईँले राइट मानेको र रङ मानेको कुरामा त तपाईँले हुन्छ हुन्छ।
हुन्छ, प्रत्येक नागरिकको हुन्छ, उसको चेतना स्तर अनुसार।
त्यसमा उनीहरू त्यसरी गएका छन् भने अहिले पनि यो जेनजीको आन्दोलनपछि नागरिक सरकार बन्यो, नागरिक सरकार बन्यो।
हामी जेनजीमा अहिले आउनेछौँ सर।
नागरिक सरकार बनिसकेपछि कङ्ग्रेस, माओवादी लगायतको दलहरूमा त चुप्प लागेर बसेका छन् नि त। किनभने उनीहरूले चाहिँ आफूलाई त आत्मसात त गरे, यो गर्न हुन्थेन, यो गर्न हुन्थेन। विभिन्न कालखण्डमा हामीले चाहिँ नेतृत्वलाई घचघच्याएकै हो, हामी यसै जानुपर्छ भनेकै हो। तर त्यो बिचका चाहिँ जुन बिचौलियाहरू, जुन भागभण्ड पाएका मान्छेहरू, जसले राजसी फाँटमा अरूले मान्छेले पारसा पारसा भन्छन्, पारसा भन्दा 10 गुणा पारसाहरू कङ्ग्रेस र कम्युनिस्टमा छन्। तिनका नेताहरू, तिनको छोरा नेपो बेबी भन्ने तपाईँलाई थाहै छ, त्यो चलेकै हो नि त। त्यो भएकाले अहिले पनि एमाले अझै पनि यो देशहित विपरीत हो, एमाले हो नै रहेछ भन्ने किसिमको जुन कुराहरू सोच्थे त्यो कुरालाई चाहिँ उसले प्रुभ गरिरहेछ। महेश बस्नेतहरू कराइरहेछन्, केपी ओलीहरू कराएर महेश बस्नेत 78 जना मान्छे मर्दाखेरि त्यो ठाउँमा चाहिँ महेश बस्नेत मरेको भए के हुन्थ्यो? उसको बाबाआमाले, उसको आफ्नो आफन्तले के भन्थ्यो होला? त्यही भन्ने हो उसले। उसँग राजनीतिक चेतना छैन, सामाजिक चेतना छैन।